व्यवसाय गर्न पाउनु सबै नागरिकहरूको पनि एउटा हक अधिकारको कुरा हो। यो व्यवसाय गर्ने बेलामा कसैले उद्योग खोल्लान्, कसैले चाहिँ कारखानाहरू खोल्लान्, कसैले होटल, त्यस्तै गरेर डान्स बार खोल्लान्, कसैले चाहिँ ढुवानी सेवाहरू खोल्लान्। यो सबै व्यवसायहरूले चाहिँ त्यो गर्ने बेलामा उनीहरूले चाहिँ सम्बन्धित निकायमा कतिपयले चाहिँ दर्ता गरेर चाहिँ यो सञ्चालनमा ल्याएको हुन्छ। यो मकवानपुर जिल्लामा म स्पष्ट भन्नुपर्दा कतिपय अवस्थाहरूमा मानवाधिकारको उल्लङ्घन कसरी भइरहेछ भनेर म यहाँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। यातायात अथवा ढुवानी सेवा हेर्नुहोस्, कुनै एउटा गाउँमा चाहिँ उद्योग खोलेको छ अथवा कच्चा पदार्थ उत्पादन हुन्छ। यहीँ भनिसक्नुभयो 3वटा चाहिँ हाम्रो सिमेन्ट फ्याक्ट्री छ। उद्योगबाट चाहिँ कच्चा पदार्थ खानीबाट उत्पादन हुन्छ। त्यो उद्योगले के गर्छ, कच्चा पदार्थ आयात गर्छ। ढुवानी गर्ने क्रममा चाहिँ बाटोमा नियमभन्दा बाहिर रहेर गाडीमा ओभरलोड हालेको हामीले दिनदाडै देख्छौँ। कारवाही गर्दा गर्दा ट्राफिक प्रहरी पनि थाकिसक्यो, नेपाल प्रहरी पनि थाकिसक्यो, तर पनि टेर्ने अवस्था छैन। त्यो बाटोमा ढुङ्गा त्यो ओभरलोड भएर त्यो बाटोमा पुरै झार्दै ल्याएको छ। बाटोको त्यो ओभरलोडको क्षमताले त्यो सडकहरू चाहिँ दबिएर भाँसिएर खाल्डाखुल्डी भएका अवस्था छन्। महिनामा तपाईँको 5 देखि 8 जना मान्छेहरूको मृत्यु भएको छ। हिजो छाडी अस्ति मात्रै एक दिन अगाडि मात्रै हाम्रो नेपाल प्रहरीका सुरक्षाकर्मी चाहिँ मृत्यु भएको छ। यो म आएको 3 महिना हो, 3 महिनाको अवधिमा 3 जना सुरक्षाकर्मीहरूको मृत्यु भइसकेको छ। निर्वाचन प्रहरी जो निर्वाचनको लागि खटिएका थिए उहाँ एकजनाको मृत्यु भएको छ। त्यस्तै गरेर अस्ति एउटा आर्मीको मृत्यु भएको छ कर्मचारी, त्यस्तै गरेर अस्ति प्रहरी कर्मचारीको मृत्यु भएको छ। जसले चाहिँ सुरक्षा दिन्छु भनेर यो नेपाल प्रहरी सङ्गठन अथवा सुरक्षा सङ्गठनमा भर्ती भएका छन् ती मान्छेकै सुरक्षा छैन भने नागरिकको कसरी सुरक्षा हुन्छ? त्यसकारण यो ढुवानी सेवाहरूले जुन ढुवानीको जिम्मेवारी ल्याएको छन् त्यसले पनि नियमअनुसार चाहिँ ढुवानी गर्नुपर्छ। अब हेरौँ अर्को कुरा, अवैध घरेलु मदिरा उत्पादन। राज्यले यसलाई चाहिँ के गरेछ, यसलाई चाहिँ कानुनभन्दा बाहिरको कुरा गरेछ। हामी यहाँ हेर्नुहोस्, तपाईँको पसलहरूमा गयो भने भेटिन्छ अवैध रूपमा घरेलु मदिराहरू चाहिँ बिक्री वितरण भइरहेको देखिन्छ, नष्ट पनि गर्छौँ हामीले। र यो विगतमा तपाईँले मिडियामा पनि लेख्नु भयो होला, अस्ति भर्खर हामीले चाहिँ यो ठुलो घरेलु मदिराहरू चाहिँ हामीले उत्पादन गर्ने ठाउँमै गएर चाहिँ यो पक्राउ गरेर कारवाही गरिएको छ। अवैध घरेलु मदिरा उत्पादन भएको वर्षौँदेखि अवैध घरेलु मदिराहरू उत्पादन भएको छ, बिक्री वितरण पनि भइरहेछ। अनि यसको चाहिँ सेवनको कारणले गर्दा प्रत्येक नागरिकको स्वास्थ्यमा पनि असर परिरहेछ। अनि यो चाहिँ मानव अधिकार उल्लङ्घन भएन, यसलाई कसले हेर्ने त, अनुगमन कसले गर्ने? यसलाई दर्ता पनि छैन, केही पनि छैन, त्यही समाजमा चाहिँ उत्पादन भइरहेछ, हामी ठुलो ठुलो हेरिरहेछौँ। अनि त्यहीँबाट बिक्री भएको चाहिँ हाम्रै सन्तानहरूले खाइरहेछन् अनि अकालमा चाहिँ मृत्यु भइरहेको अवस्था छ। त्यसकारण यसमा पनि ध्यान दिनु जरुरी छ। डान्स बार, दोहोरी बार हेर्नुहोस्, अहिले पूर्ववक्ता साथीले भन्नुभयो सुरुमा छिर्दाखेरि चाहिँ सियो भएर निस्किन्छ, पछि भएर निस्किँदा फाली भएर निस्किन्छ। हुन पनि हो। सुरुमा के भन्छ, तपाईँहरूको टोलमा म विकास गर्छु, म 10 बजीभित्र चाहिँ बन्द गर्छु, म ठुलो साउन्डमा निकालेर चाहिँ म सञ्चालन गर्दिनँ, अवैध क्रियाकलाप गर्दिनँ भन्ने कुरो गरिन्छ। तर पछि जब अनुमति दिइन्छ, अनुमति दिइसकेपछि त्यो चाहिँ के हुन्छ, रातभरि सञ्चालन हुन्छ। अनि रात्रिकालीन व्यवसाय भन्ने, रात्रिकालीन व्यवसायको नाममा बाहिर चाहिँ चाबी लगाएर तालचा लगाएर सुरक्षाकर्मीहरूलाई चाहिँ भ्रम दिएर भित्र चाहिँ अवैध क्रियाकलाप भएको हो कि जुवा तास खेलाएको हो कि वेश्यावृत्ति गराएको हो कि, त्यो अवस्था छ। यो हामीले थाहा पाएर पनि नथाहा पाएको जस्तो रूपमा सोचिरहेको छौँ। यसलाई कसले नियन्त्रण गर्ने? अनि त्यो स्वीकृति दिने निकायले पनि त्यो विषयमा त्यो डान्स बार, त्यो दोहोरी, त्यो चाहिँ पार्टी प्यालेसहरूलाई त्यो ठाउँमा चाहिँ त्यो सञ्चालन गर्न स्वीकृति दिँदाखेरि सर्वसाधारण नागरिकलाई त्यसले असर गर्छ भन्ने कुरो किन सोच्दैन? र बारम्बार फोन आउँछ, 11 बजे, 12 बजे, 1 बजे पनि फोन आउँछ। हाम्रा छोराछोरी चाहिँ डिप्रेसनको सिकारी भइसक्यो, भोलि स्कुल जानुपर्छ, बुढा ससुराहरू चाहिँ हार्ट एट्याकका बिरामीहरू छन्, यो पार्टी प्यालेसमा चाहिँ रातभरि 12 बजीसम्म चाहिँ त्यो डिजे बजाएर नाचिरहेको हुन्छ। त बुझ्नु पऱ्यो कि 10 बजेपछि सर्वसाधारण सुत्छन्, सर्वसाधारण सुतेपछि उनीहरूलाई डिस्टर्ब हुन्छ भने त्यो पार्टी प्यालेसले पनि के गर्नु पऱ्यो, त्यस्ता साउन्ड सिस्टमहरू बन्द गर्नु पऱ्यो। होटल व्यवसायले पनि त्यही गर्नु पऱ्यो। रात्रिकालीन व्यवसायको नाममा रातभरि चाहिँ त्यस्ता क्रियाकलापहरू गर्न पाइँदैन। कि त रात्रिकालीन व्यवसाय गर्नु छ भने टुरिस्टहरू भएको एरिया पोखराको लेक साइड जानु पऱ्यो, यो राष्ट्रिय निकुञ्ज साइडतिर जानु पऱ्यो कि काठमाडौँको ठमेलतिर जानु पऱ्यो। त्यसकारण उहाँहरूलाई पनि म यो भन्न चाहन्छु। र यो सञ्चालन गर्न दिने सम्बन्धित निकायहरूले पनि के कुन ठाउँमा चाहिँ यस्ता व्यवसायहरू सञ्चालन गर्न दिनु उपयुक्त हुन्छ त्यो सम्बन्धी सोचेर स्थानीयवासीहरूको प्रतिक्रिया लिएर मात्रै चाहिँ सञ्चालन गर्न दिनुहुनेछ भन्ने कुरा व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।